प्रचण्ड कमरेड महानायक होइन, खलनायक हो रहेछन् भन्ने कुरा अब इतिहासले प्रमाण गर्छ। केपी ओलीलाई खलनायक हो भन्ने ढङ्गले व्याख्या विश्लेषण गर्न खोजिँदै थियो। अब इतिहासले नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलाल, मदन भण्डारी र मनमोहन पछाडिको नेता केपी शर्मा ओली हो र केपी शर्मा ओली यो कम्युनिस्ट आन्दोलनको महानायक हो भन्ने कुरा अब पुष्टि गर्नुपर्छ। केपी ओलीले बा भन्दा रिसाउने साथीहरू, केपी ओलीको बढ्दो उचाइ, केपी ओलीको बढेको लाइट र हाइटबाट निराशा, कुण्ठा र असन्तुष्टि बोकेका नेताहरू आज केपी ओलीभन्दा धेरै टाढा सडकतिर गइरहनु भएको छ। सडकका परिदृश्यहरू बडो रमाइलो देखिँदैछ। प्रचण्ड कमरेड 70को निर्वाचनमा सिरामा उठ्नुभयो। गोलाकारभित्रको हैँसा अदौडा चिन्ह थियो उहाँको। सूर्य चिन्हमा तत्कालीन नेकपा एमालेको लीलानाथ श्रेष्ठले उठ्नुभयो र चुनाव लीलानाथ श्रेष्ठले जित्ने अवस्था आयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई हार गुहार गर्नुभयो। चुनाव 3 दिन 4 दिनसम्म गनिएन अनि त्यहाँ खसेका सूर्य चिन्हका भोटहरू च्यात्नुभयो र प्रचण्ड कमरेडलाई विजयको घोषणा गरियो, लीलानाथ श्रेष्ठलाई हराइयो। आज तिनै प्रचण्ड सूर्यको माला लाएर निर्वाचन आयोगमा जाँदैछन्। आहा, कति रमाइलो दृश्य हामीले देखेका छौँ। भरतपुर महानगरपालिकामा सूर्य चिन्हका उम्मेद्वार देवी ज्ञावलीको भोट जबरजस्ती च्यातियो, लुटियो, खोसियो। तिनै पूर्व महानायक वर्तमान खलनायक भनेर चिनिएका कमरेड प्रचण्डकी छोरी रेणु दाहाल 3 दिन 4 दिनसम्म कब्जा गरेर चुनाव जिताइयो। आज तिनै रेणु दाहाल भरतपुरको सडकमा सूर्य चिन्हको झन्डा लिएर केपी ओली मुर्दाबाद भनेर सडकमा निस्केकी रहेछन्। वाह, कस्तो दुर्लभ दृश्य हामीले देखिरहेका छौँ। उहाँको माग संसद पुनर्स्थापना हुनु पर्यो। किन संसद पुनर्स्थापना हुनु पर्यो भने संसद विघटन गरेर निर्वाचनमा जाने वर्तमान सरकारको नेतृत्वले प्रतिगमनकारी काम गर्यो। त्यस मानेमा यो निर्णय सच्याउनुपर्छ। यो निर्णय सच्याउन नेपाली जनतामा गरेको आह्वानले पार लाग्ने स्थिति नदेखिसके पछाडि हिजो प्रचण्डले कान्तिपुर टिभीको एउटा अन्तर्वार्तामा भन्नुभयो, चाइना त बोलेन, चाइना त समृद्धिमा संसारलाई टप्दैछ, तर लोकतान्त्रिक पद्धति उसले अपनाएको छैन। तर मेरो मित्र राष्ट्र इन्डिया, अमेरिका, युरोपियन युनियनहरूले समेत यो कुलाई किन बोलिरहेका छैनन्, यो कुराले म अचम्मित भएको छु भनेर उहाँले अन्तर्वार्ता दिनुभयो। यसबाट के बुझिन्छ भने नेपालको आन्तरिक राजनीतिमा केपी ओलीको विरुद्धको उहाँको कुण्ठामा नेपाली जनमतबाट अब हामी चेन्ज गर्न सक्दैनौँ भन्ने अनुभूति उहाँलाई राम्रोसँग भएको छ र अन्तर्राष्ट्रिय शक्तिहरूलाई उहाँहरूले नेपालमा हस्तक्षेप गर्नको लागि आह्वान गरिरहनु भएको छ। यस मानेमा युवाहरूले यो कुरालाई सही ढङ्गले बुझ्नुभएको छ र उहाँहरूले वैदेशिक हस्तक्षेप मुर्दाबाद, विदेशी दलालहरू मुर्दाबाद भनेर भनिरहनु भएको छ। त्यही भएर हिजोको राष्ट्रवादी महानायक भनेर चिनिएको प्रचण्ड अब विदेशीको दलाल र खलनायक हुन् भन्ने कुरा यो घटनाबाट पुष्टि हुँदैछ। हामी संसद बनाउने पक्षमा छौँ। संसद बन्छ, तर संसद पुनः स्थापना भएर होइन। संसद वैशाख 27 गते नेपाली जनताले मत हालेर बनाउनेछन् र सबको हैसियत नेपाली जनताले देखाइदिनेछन् र आउँदो प्रतिनिधि सभामा कुन पार्टीको कुन हैसियत हुने हो, कुन नेताको कुन हैसियत हुने हो, कतिवटा माधव नेपालहरू हार्ने हुन्, कतिवटा झक्कु सुवेदीहरू जित्ने हुन्, आउँदो वैशाख 27 गतेको निर्वाचनले यो फैसला गर्नेछ। त्यो फैसला स्वीकार्नको निमित्त हामी जनताको बिचमा जाँदैछौँ। यही कुरा सन्देश लिएर हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। यस मानेमा जनताको निर्वाचनद्वारा संसदको पुनर्स्थापना हुन्छ। केपी ओलीले गणतन्त्रको खारेजी गर्नुभएको छैन, संघीयताको खारेजी गर्नुभएको छैन, धर्म निरपेक्षताको खारेजी गर्नुभएको छैन। यो संविधान निर्माण गर्न यदि कसैको भूमिका छ भने त्यो केपी शर्मा ओलीको भूमिका छ। पहिलो संविधान सभामा केपी ओली निर्वाचित हुनु भएन। यो कारणले संविधान बनेन, किनभने प्रचण्ड कमरेडले जुन क्षेत्रमा गयो, जुन ठाउँमा गयो, त्यही जातको राज्य बाँड्नुभयो। मगर गाउँमा गएर मगर राज्यको मगराजको कुरा गर्नुभयो, गुरुङ गाउँमा गएर तमु राज्यको कुरा गर्नुभयो, भ्यालीमा गएर नेवार राज्यको कुरा गर्नुभयो, मधेसमा गएर थारूवानको कुरा गर्नुभयो, एक मधेस एक प्रदेशको कुरा गर्नुभयो। अनि राजनेता केपी शर्मा ओलीले भन्नुभयो, यो मुलुक अल्पसंख्यकहरूको जात हो, मुलुक हो, हामी सबै जातिहरू मिलेर बसेका छौँ। संसारभरि नेपाली समाजको विशेषता के हो भनेर कोही विद्वानहरूले अन्वेषकहरूले भन्यो भने नेपाली समाजको विशेषता भनेको सामाजिक सद्भाव हो, राष्ट्रिय एकता हो, एक आपसको हार्दिकता हो, हाम्रो मन्द मुस्कान हो। संसारभरिको पर्यटकहरूलाई समेत आकर्षण गर्ने हाम्रो यही विशेषता हो। यस मानेमा जातीय राज्य मुर्दाबाद, एक मधेस एक प्रदेश मुर्दाबाद, हिन्दू राज्य मुर्दाबाद। यो अतिवादीहरूलाई हामी तह लगाउँछौँ र सामाजिक सद्भाव कायम गर्छौँ, हाम्रो राष्ट्रिय एकता कायम गर्छौँ, हामी सब नेपाली एक भएर समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्छौँ। यही कुरा केपी ओलीले गरे बापत यो मुलुकमा जातीय राज्य निर्माण भएन, एक मधेस एक प्रदेश बनेन, हिन्दू राज्य निर्माण भएन, राजा आऊ देश बचाऊ भन्नेहरू कोठामा गएर अँध्यारो कोठामा लुक्न बाध्य भए। त्यस मानेमा केपी शर्मा ओलीले पहिलो संविधान सभामा उहाँको उपस्थित भएन, दोस्रो संविधान सभामा केपी ओलीले उपस्थित भयो र संविधान निर्माण भयो र यो संविधान निर्माणको नायक केपी ओली हुन्। यो संविधानमा सबैको प्रतिनिधित्व भएन भनेर मधेसवादी दलहरूले विरोध गरिरहँदा भारतबाट आएका प्रतिनिधिले सुशील कोइरालालाई भेट्नुभयो। सुशील कोइरालाले भन्नुभयो, यो मेरो हातमा छैन, मैले रोकेर रोकिँदैन, तपाईँले केपी शर्मा ओलीलाई जानुहोस्। प्रधानमन्त्री सुशील कोइरालाले केपी शर्मा ओलीको घर बालकोटमा उहाँलाई पठाइदिनु भयो। अहिलेका भारतका विदेश मन्त्रीज्यू त्यहाँ बालकोटमा जानुभयो अनि केपी शर्मा ओलीले भन्नुभयो, यो संविधान बनाउने अधिकार नेपाली जनताको, नेपाली संविधान सभाको। यस मानेमा तपाईँहरू असल मित्र राष्ट्रको नाताले तपाईँहरूप्रति हाम्रो सम्मान छ, सद्भाव छ, तर संविधान त हामी आफै लेख्छौँ, कृपया माफ गर्नुहोस्, चिया खानुहोस्, जानुहोस्, नमस्कार भनेर पठाउनु भयो। त्यो हिम्मत केपी ओलीले गर्नुभयो र आज संविधान बन्यो। यो संविधानको माया केपी ओलीले छैन, संविधान केपी ओलीले च्यात्नुभयो भन्ने खालका अनेक कुतर्कहरू हामी देखिरहेका छौँ। यसका पछाडि दुई तिनवटा कारणहरू छन्। संविधान केपी ओलीले संरक्षण गर्नुहुन्छ कि संविधान केपी ओलीले त्यसलाई उल्लङ्घन गर्नुहुन्छ भन्ने कुराको धेरै बहसहरू हामी गर्न सक्छौँ। तर वर्तमान सन्दर्भमा किन संसद विघटन गर्नु पर्यो? अघि पनि प्रसङ्ग आयो, दुईटा पृष्ठभूमि बोकेका, दुईटा सैद्धान्तिक मान्यता बोकेका, दुईटा कार्यदिशा र दुईटा कार्यनीति बोकेका दलहरूको बिचमा एकता गरियो। त्यो एकता गर्नुको पछाडि मूलत कम्युनिस्ट आन्दोलनलाई विकृति र विसङ्गति मुक्त बनाउनुको निमित्त कम्युनिस्ट आन्दोलनलाई क्रान्तिका नाममा त्यसमा पनि सशस्त्र जनयुद्धको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, बन्दुकको नालबाट सत्ता कब्जा गर्न सकिन्छ भन्ने विकृत मान्यता बोकेका कमरेड प्रचण्डहरू अपहरण गर्न थाले, लुट्न थाले, हत्या गर्न थाले, हिंसा गर्न थाले। त्यसलाई केपी ओलीले वैचारिक रूपमा सङ्घर्ष गर्नुभयो। हामी युवाहरूले युवा सङ्घ बनाएर, युथ फोर्स बनाएर मैदानबाट प्रतिरोध गर्यौँ अनि उहाँहरू राज्यलाई उपयोग गर्ने नाउँमा, आफ्नो परिवारवादमा हराउने नाउँमा अथवा राज्यको उपयोग गर्ने नाउँमा भ्रष्टाचारका अनेक श्रृङ्खलाहरूमा उहाँ फस्न थाल्नुभयो र राष्ट्रघातका अनेक खालका गतिविधि उहाँहरूबाट हुन थाल्यो। त्यस पछाडि केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक धार, जनताको बहुदलीय जनवादको धार, मदन भण्डारीका अनुयायीको रूपमा कमरेड केपी शर्मा ओलीले जुन भूमिका खेल्नुभयो, अब शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट समाज रूपान्तरण गर्ने आजको सिद्धान्त नै नेपालको कम्युनिस्ट आन्दोलनले संसारभरि आफ्नो पहिचान देखाउन सकेको सिद्धान्त हो। यस मानेमा कमरेड प्रचण्डलाई त्यो दिशामा ल्याउनको निमित्त उहाँले भूमिका खेल्नुभयो र कमरेड प्रचण्डका तिनवटा महाभुलहरूलाई उहाँले सच्याउने काम गर्ने प्रयत्न गर्नुभयो। एउटा उहाँको महाभुल थियो राष्ट्रघात, अर्को उहाँको भुल थियो अपराध, तेस्रो उहाँको महाभुल थियो भ्रष्टाचार। राष्ट्रघात, भ्रष्टाचार र अपराधको यो दिशाबाट प्रचण्डलाई मूल प्रवाहमा ल्याउने र प्रचण्डलाई यो मुलुकको नेता बनाउने केपी ओलीले अभियान सुरु गर्नुभयो। त्यो अभियानमा उहाँको हैसियतभन्दा बढी सिट दिनुभयो, उहाँको हैसियतभन्दा ठुलो पद दिनुभयो। तत्कालीन 70 सालमा माओवादीहरूले एउटा विश्लेषण गर्नुभएको थियो, त्यतिखेर राज्यको संयन्त्रले एउटा विश्लेषण गरेको थियो, छुट्टा छुट्टा चुनाव लड्यो भने 74 सालमा माओवादीले कति भोट ल्याउँछ भन्दा माओवादीले 7 सिट जित्छ भन्ने उहाँहरूको लक्ष्य थियो। काङ्ग्रेससँग उहाँहरूले वार्ता गर्नुभयो। काङ्ग्रेसले यदि 20-25 सिट दिएको भए काङ्ग्रेससँग गठबन्धन हुन सक्थ्यो। केपी ओलीको यो अभियानको नेतृत्व सँगसँगै चुनावमा गठबन्धन गर्ने उहाँले प्रस्ताव दिनुभयो र यति ठुलो सिटमा माओवादीका मित्रहरूलाई जिताइदिनु भयो। पार्टीभित्र 40% दिनुभयो। उपाध्यक्ष बस्ने हैसियत भएको प्रचण्डलाई अध्यक्ष बनाइदिनु भयो। केपी ओलीले मिल्ने यो सदाशयता प्रकट गर्नुभयो अनि उहाँले केपी ओली र एमालेलाई निल्ने षड्यन्त्र सुरु गर्नुभयो। उहाँको मात्रै मुख सानो भएको हुनाले झलनाथ र माधव नेपालको मुख समेत जोडेर त्यो समेत सिएर केपी ओली लगायतको कम्युनिस्ट आन्दोलनको मूलधारलाई, एमालेको मूलधारलाई निल्ने प्रयत्न गर्नुभयो। यो प्रयत्नको पछाडि अघि रमेश कमरेडले भन्नुभएको कुरामा म एउटा कुरा थप्न चाहन्छु। अघि रमेश कमरेडले जे कुरा भन्नुभयो, म निर्वाचन पछाडिको एउटा झाँकी तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। गठबन्धन बनाएर हामीले चुनाव जित्यौँ। एमाले बहुमत ल्याउनको लागि हामीलाई 137 सिट चाहिन्थ्यो। हामी 14 सिटले हामी बहुमत पुगेन, के अरे 15 सिटले हामी बहुमत पुगेन। अनि प्रचण्ड देउवासँग भन्दै हुनुहुन्थ्यो, देउवाले प्रचण्डलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ पार्टी चलाउनु, सरकार के तपाईँ सरकार चलाउनुहोस्, मेरो पार्टीले तपाईँलाई 5 वर्षको लागि प्रधानमन्त्री बनाउने कुरा लिखित निर्णय गरिदिन्छु। प्रचण्ड कमरेड त्यो निर्णयको प्रक्रियामा जानु भएको थियो। उहाँको त्यो प्रक्रिया कहिले गरेर रोकियो भन्दा राष्ट्रिय जनता पार्टी के अरे राजपा, उपेन्द्र यादवको पार्टीको नाम के थियो बेला? फोरमले त्यतिखेर हाम्रो पार्टीसँग सहकार्य गर्ने प्रक्रिया सुरु गर्यो। हामीलाई 14 सिट पुगेको थिएन, उसको 15 सिट थियो। अब फोरम र तत्कालीन एमाले मिलेर सरकार बनाउने भइसके पछाडि प्रचण्डको त्यो सपना तुइयो। अनि त्यही बेलामा जनार्दन शर्माजीको त्यो प्रक्रिया सुरु हुन्छ। अहिले रमेशजीले भनेको कुरामा यो अगाडिको अंश छुट्यायो भने अधुरो हुन्छ। त्यस पछाडि प्रचण्ड कमरेडले विश्लेषण गर्नुभयो, अब दुईटा पार्टी मिल्दा बहुमत यता गयो, केपी ओलीको दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्नु परेको छ। यतिखेर हामीले एकता गऱ्यौँ भने 3 महिना 6 महिनामा केपी ओलीको मृत्यु हुन्छ। त्यस पछाडि यो कम्युनिस्ट आन्दोलनको महानायक भनेर प्रचण्डको नाम आउँछ भनेर उहाँले विश्लेषण गर्नुभयो र त्यो विश्लेषणको आधारमा पार्टी एकता प्रक्रिया सुरु भयो। तपाईँले कतिको याद गर्नुभएको छ, पहिलो मन्त्रीमण्डल बनाउँदा लालबाबु पण्डित र थममाया थापालाई मात्रै कमरेड केपी शर्मा ओलीले शपथ ग्रहण गराउनु भयो। माओवादीको तर्फबाट त्यहाँ कोही मन्त्रीहरू आउनु भएन, किनभने प्रचण्ड कमरेडलाई के डाउट भयो कुनै थाहा छैन। जब आधा आधा कार्यकालमा उहाँलाई प्रधानमन्त्री दिने कुरा केपी ओलीले भित्र सहमति गर्नुभयो, त्यस पछाडि मात्रै उहाँको प्रधान के अरे मन्त्रीहरू सहभागी हुनुभयो। यो समग्र प्रक्रियामा जुन इमान्दारिताका साथ यो कम्युनिस्ट आन्दोलनलाई केपी ओलीले नेतृत्व गरेर एकीकरणको अभियान सुरु गर्नुभएको थियो, प्रचण्ड कमरेडले सुरुदेखि नै बेइमानी गर्नुभएको थियो। अनि एमाले भित्रको अन्तर्विरोधमा खेल्दै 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 झलनाथ कमरेड र प्रचण्ड कमरेडलाई त उहाँले आज प्रधानमन्त्रीको सपना दिएर, राष्ट्रपतिको सपना दिएर, अध्यक्षको सपना दिएर बिचरा सडक छाप प्रधानमन्त्री बनाइदिनु भयो, सडक छाप राष्ट्रपति बनाइदिनु भयो, सडक छाप अध्यक्ष बनाइदिनु भयो। नेपालको राजनीतिको महान षड्यन्त्रकारी नेता कमरेड प्रचण्ड र नेपालको राजनीतिको राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली, समृद्धिको नेता कमरेड केपी शर्मा ओली, समाजवादको नेता कमरेड केपी शर्मा ओली हो। यही इस्यु हो आजको नेपालको कम्युनिस्ट आन्दोलनको इस्यु। हामी यही कुरा लिएर जनतामा जान चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टीले गरेको यो निर्णय अवैधानिक छ। अब संसद पुनर्स्थापना भएरै छाड्छ। अझ सेन्टिमेन्टल कुरा त्यसमा के पनि हिजोदेखि जोड्न थाल्नुभयो भने संसद पुनर्स्थापना भयो भने पार्टी एकता पनि हुन्छ। घनश्यामदेखि योगेश भट्टराईदेखि सबैको त्यस्तो स्वर आउन थालेछ। धन्यवाद दिन चाहन्छु म बाँकीका साथीहरूले किन त्यो स्वर आयो? किन स्वर आयो भने उहाँहरूले जिल्ला जिल्लामा गएर यस्तै भेला गर्नुभएछ। हाम्रो भेला हलमा गर्ने भनेको भेला हलमा नअटेर चौरमा सार्नुपर्ने बाध्यता आयो। उहाँहरूको भेलामा साबिक एमालेका धेरै मान्छे आउँछन् भनेको जम्मा 7 जना मान्छे त्यहाँ पुग्नुभएछ। अनि 7 जना मान्छे पनि बाहिर निस्केर देवराज कमरेडहरूलाई फोन गर्नु हुँदो रहेछ। यसो हामी त बुझ्न गएको है कमरेड। त्यही भएर अनि उहाँले भन्नु थाल्नुभयो संसद पुनर्स्थापना गरेर पार्टी एकता चाहिएको छ।
ल तिमी यो म्याक्सको नजिक नजिकै आऊ न, यहीँ आउन।
यो सरकारले गरेको कदम निर्वाचन विरोधी छ। लोकतन्त्रमा आवधिक निर्वाचन लोकतन्त्रको सुन्दरता हो।
किने लाछ, किने लाछ।
लोकतन्त्रमा जनमतको कदर गर्ने कुरा लोकतन्त्रको सुन्दरता हो। जनताले आफ्नो सार्वभौम सत्ता कसरी उपयोग गर्छ? हिजो राजाको हातमा रहेको सार्वभौम सत्तालाई हामीले अनेक खालका आन्दोलन र युद्ध मार्फत जनतामा ल्यायौँ। जनतामा भएको सार्वभौम सत्ता भनेको जनताले भोट हालेर आफूले चुनाएको प्रतिनिधि मार्फत सार्वभौम सत्ताको उपयोग गर्ने हो।
जनताले भोट हालेर पठाएका जनप्रतिनिधिहरूले मुलुकको विकासलाई अगाडि लान सकेनन्, सरकार चलाउन सकेनन्, पार्टी एकताबद्ध बनाउन सकेनन्, पार्टीको एकताको प्रक्रिया अगाडि बढ्न सकेन। किनभने यो गठबन्धन थियो। हामीले नेकपा भनेर 74मा भोट मागेका थिएनौँ, हामीले एमाले भनेर भोट मागेका थियौँ। यदि एमाले मात्रै भएको खण्डमा थियो भने छलफल गर्न सकिन्थ्यो, तर जब हामीले नेकपा भन्यौँ, माओवादी केन्द्र यहाँ घुस्यो। अनि कतिपय साथीहरूले भन्नुहुन्छ दुधको रङ त सेतै हो नि, अहिलेको नेकपा कालो कालो देखिन थाल्यो। दुधको रङ जतिसुकै सेतो भए पनि तपाईँले थोरै एक चम्चा खरानी हालेर घोलिदिनु भने त्यो कालो भइहाल्छ। एक गिलास दुध सेतो थियो, तर एक चम्चा खरानीले त्यसलाई कालो बनाइदियो। नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहमा त्यो कालो खरानीलाई ल्याउने जुन हिम्मत केपी ओलीले गर्नुभएको छ, त्यसले यसलाई कालो बनाउन खोज्यो। अब यसलाई शुद्धिकरणको बाटोमा लानुपर्छ। यदि यो शुद्धिकरणको बाटोमा नलाने हो भने फेरि 52 साल पुनरावृत्ति हुन्छ। माधव नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको लोकप्रिय सरकार चल्न नसके पछाडि संसद विघटनको प्रस्ताव गरियो। विश्वनाथ उपाध्यायले त्यसलाई खारेज गरिदिए। अनि त्यो घटना सम्झिनुहोस्, सुरा सुन्दरी काण्ड त्यही बेला जन्मियो, पजेरो काण्ड त्यही बेला जन्मियो, नेपाली सांसदहरूले सिंगापुरमा गएर त्यही बेला झ्यालढोका फोरे, माओवादी त्यही बेला जन्मियो, शाही शासन त्यही बेला जन्मियो, सूर्यबहादुर थापालाई काहीले त्यही बेला प्रधानमन्त्री बनायो, लोकेन्द्र बहादुर चन्दलाई हामीले त्यही बेला प्रधानमन्त्री बनायौँ। नेपालको संसदीय राजनीतिको सबभन्दा कालो दिन त्यो बेला सुरु भयो। यस मानेमा केपी ओलीले भन्नुभयो, अब म नराम्रा षड्यन्त्रकारी अपराधी र राष्ट्रघातीहरूलाई यो मुलुक चलाउने जिम्मा दिन्न। जनताको सार्वभौम सत्ता भनेको निर्वाचन मार्फत प्रकट हुने भएको हुनाले म जनतामा जान्छु र निर्वाचनबाट भोट माग्छु। यो कुरा केपी ओलीले भन्नुभयो। यस मानेमा यो कुरालाई बेठिक हो भनेर कुनै सैद्धान्तिक आधारमा हामी भन्न सक्दैनौँ। यो असंवैधानिक हो। कसरी असंवैधानिक हो? हामी धेरै पटक बहस गर्न सक्छौँ। संविधानले भनेको कुरा के हो भने राजनीतिक स्थिरताको लागि अर्को सरकार बन्ने विकल्प भएसम्म सकभर मध्यावधिमा नजानुस् भन्ने हो। बहुमत हामीसँग छ, उहाँहरूले भन्नुहुन्छ बहुमत छैन, मसँग छ। बहुमत छ भन्ने कुराको म तपाईँलाई प्रमाण दिन चाहन्छु। यदि संसदीय दलमा प्रचण्ड कम्युनिस्टसँग बहुमत थियो भने केपी ओलीको विरुद्धको अविश्वासको प्रस्ताव र राष्ट्रपति विरुद्धको महाअभियोग संसद सचिवालयमा होइन, नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। किन प्रस्तुत गर्न सक्नु भएन? बहुमत तपाईँसँग छ भने, बहुमत तपाईँसँग छैन भन्ने कुराको पुष्टि यही हो। आज बागमती प्रदेश छ, 1 नम्बर प्रदेशमा उहाँले अविश्वासको प्रस्ताव प्रदेश सभामा प्रस्तुत गर्नुभयो। तपाईँले साँच्चीकै विधि पद्धति मानेको र बहुदलीय व्यवस्था मानेको हो भने तपाईँले त्यो अविश्वासको प्रस्ताव सम्बन्धित प्रदेशहरूको संसदीय दलमा प्रस्तुत गर्न सक्नु पर्थ्यो। किन सक्नु भएन? किनभने तपाईँहरूसँग बहुमत छैन। तपाईँको बहुमत मिडियाले बनाइदिएको बहुमत हो, तपाईँको बहुमत कथित बुद्धिजीवी भन्नेहरूले बनाइदिएको बहुमत हो, तपाईँको बहुमत सोसियल मिडियाका 200-400 फेक आइडी वालाले बनाइदिएको बहुमत हो। यस्ता भ्रम पारेर अब तपाईँहरू मैदानमा नजानुस्। तपाईँहरूले नैतिकता छ भने पार्टी फुटको घोषणा गर्नुहोस्। तपाईँसँग नैतिकता छ भने नेपाल कम्युनिस्ट पार्टी होइन, के नाम राख्ने हो? सक्नुहुन्छ, हिम्मत छ भने नेकपा माओवादी केन्द्र राख्नुहोस्, सक्नुहुन्न भने नेकपा मालेमा राख्ने हो कि के राख्ने हो त्यो राख्नुहोस्। निर्वाचनको मैदानमा हामीसँग चुनाव लड्ने हिम्मत गर्नुहोस्। अब सूर्य चिन्हमा दाबी गर्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। एमालेका कार्यालयहरू र सम्पत्तिहरूमा दाबी गर्ने तपाईँसँग कुनै नैतिकता छैन। तपाईँ सक्नुहुन्छ भने हैँसा हतौडा चिन्ह लिएर जानुहोस्, सक्नुहुन्न भने अहिले रमेशजीले भनिसक्नुभयो हाँडी चिन्ह लिएर जाने हो कि के हो? हाँडी घोप्टेहरूको चिन्ह हाँडी नै हुन्छ भनेर जनताले भन्न थालेका छन्। तपाईँको कम्युनिस्ट आन्दोलनको हाँडी घोप्टे प्रवृत्तिलाई काउन्टर दिनको निमित्त हाँडी चिन्ह लिएर जानुहोस्। त्यतिखेर हामी छलफल गरौँला, बहस गरौँला। यो वैधानिक प्रक्रियालाई, वैधानिक कदमलाई तपाईँले अवैधानिक भन्ने अधिकार छैन। किनभने काङ्ग्रेस र अर्को दलले, अर्को विपक्षी दलले, राजपाले सरकारको विरुद्ध अविश्वास प्रस्ताव ल्याएको छैन। 5 वर्ष हामी संसदीय दलमा बस्छौँ भनेर काङ्ग्रेसको सभापतिले भन्नुभएको छ, प्रतिपक्षमा बस्छौँ भनेर काङ्ग्रेसको प्रवक्ताले भन्नुभएको छ। अझ शेरबहादुर देउवाले हिजो बुच्चिनी गरेर भन्नुभयो। हामी तिनवटा कुरामा स्पष्ट छौँ। हामी आन्दोलन एक्लै गर्छौँ, स्पष्ट छ। हामी निर्वाचन एक्लै लड्छौँ, स्पष्ट छ। हामी अदालतको फैसला मान्छौँ। यही हो काङ्ग्रेसको निर्णय भन्ने हामीले बुझ्यौँ। अनि काङ्ग्रेसको एउटा युवा नेता आएर यहाँ ठोकेछन् भाषण, प्रधान न्यायाधीशज्यू संसद पुनर्स्थापना गरिबक्स्योस्, अहिलेपछि तपाईँ भन्ने मान्छेले गरिबक्स्योस् भनेर फकाएछन्। संसद पुनर्स्थापना गरिबक्स्योस् भनेर कसले भनिरहेका छन् तपाईँ याद गर्नुहोस्।
जसको ग्राउन्ड कमजोर छ, जसले चुनाव हार्दैछ तिनीहरूले भनिरहेका छन्, जसको ग्राउन्ड बलियो छ तिनीहरू मैदानमा गइसके। रामचन्द्र पौडेल भन्दैछन् सांसद पुनर्स्थापना गरिबक्सियोस् महाराज, किनभने किसान श्रेष्ठ जन्मिसक्यो, अब म कहिले जित्दिनँ, त्यही भएर त्यो गर्दै राम्रो होला। त्यसो गर्दा एक दुईजना मेरा मान्छे मन्त्री होला। गगन थापाजी भन्दै हुनुहुन्छ पुनर्स्थापना गरिबक्सियोस्, किनभने काठमाडौँको जनताले बोली होइन काम हेर्छन्, व्यवहार हेर्छन्। अब गगनजीको तर्कले भोट आउने छ कि छैन भोलि जनताले नाप्नेछन्, हेर्नेछन्, काम उहाँले के गर्नुभयो भने प्रश्न उठ्न थालेको। त्यही भएर उहाँ संसद पुनर्स्थापना गरिबक्सियोस्। बाबुराम भट्टराई भन्दैछन् संसद पुनर्स्थापना गरिबक्सियोस्। अब गोर्खामा बाबुराम भट्टराईलाई नो इन्ट्री। अब केपी ओलीसँग कुन नैतिकताले समीकरणको माग लिएर आउने काङ्ग्रेसले साथ दिन भनेको छ। बिचरा बाबुराम भट्टराई गोर्खामा जित्दैनन्, मधेसमा जानलाई मधेसमा कहीँ जित्नेवाला छैनन्, त्यही भएर उनलाई संसद पुनर्स्थापना चाहिएको छ। प्रचण्ड कमरेडले अस्ति रामचन्द्र पौडेलसँग वार्तामा अर्को एउटा गोप्य कुरा गरेछ, तपाईँले कतिको याद गर्नु भएको छ? सबै कुरा गर्नुहोस्, विक्रम पाण्डेलाई काङ्ग्रेसमा नल्याउनुहोस्, यो रोक्नुहोस्, नेपाली ल्याउन सक्छन्। किनभने विक्रम पाण्डे काङ्ग्रेसमा आयो भने चितवनमा प्रचण्ड नेकपा एक हुँदा पनि हार्छन् भन्ने उनको विश्लेषण थियो। आज नेकपा विभाजित भएपछि अब प्रचण्ड कुन जिल्लामा गएर लड्ने, कुन क्षेत्र हो प्रचण्ड कमरेडको निर्वाचन क्षेत्र? प्रभु शाह केपी कमरेडको नेतृत्वमा भएको नेकपा प्रवेश गरे पछाडि अब माधव कमरेडको कुन क्षेत्र हो? त्यही भएर उहाँलाई संसद पुनर्स्थापना हुनु परेको छ, नयाँ समीकरण बनाउनु परेको छ, व्यक्ति विसङ्गतिको वाहक बन्नु परेको छ। यही भएर संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, संसद पुनर्स्थापना हुँदैन। आउँदो वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। नेकपाको यो पंक्ति सूर्य चिन्ह लिएर अब मैदानमा अगाडि बढ्छ। यो गतिलाई अब कसैले रोक्न सक्दैन। आउँदो निर्वाचनमा हामीले बहुमत भनेका थियौँ। मनमोहन अधिकारीले 49 सालको चुनावमा खुल्ला मञ्चमा नेकपा मालेको भाषण थियो। त्यतिखेर मनमोहन अधिकारीले कति सिट जित्छ भनेर पत्रकारले सोधेछन्। बिचरा मनमोहन बा सोझा मान्छे, 30 सिट जित्छौँ हामीले भनेर भाषण गर्नुभएछ। त्यतिखेर हामीले 79 सिट जित्यौँ। किनभने मनमोहन अधिकारीलाई भर्खर पार्टी भूमिगत गरेर आएको छ, कति सिट जित्छ कति सिट जित्छ बुढालाई अनुमानै थिएन। आज हामीले त्यस्तै भयो, बहुमत आउला भनेर कोहलपुरमा आएको, कोहलपुरको र्याली, मोटरसाइकल र्याली, उत्साह, जोस, जागर, युवाभन्दा यहाँ तपाईँ पार्टीका नेताहरू सबै खटेको देख्दा, अर्को पार्टीको विरोध सभा हेर्दा, यो सबै हेर्दा हामीले त बहुमत होइन, आउँदो चुनावमा त प्रचण्ड बहुमत ल्याउला जस्तो लाग्यो। र तल फिल्डमा नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीको मूल प्रवाह केही पनि बिग्रेको छैन, जति बिग्रेको छ त्यो माथि नै बिग्रेको हो भन्ने कुरा हामीले यसपालि यो फिल्डमा अध्ययन गर्दाखेरि यो कुरा भूमिका, यो कुरा महसुस गऱ्यौँ। मान्छेले खेल्न सघाउन थाल्यो। अब जुवा खेल्ने मान्छे 10 चोटि सोध्छ, जुवा खेल्दा म एक रात पुलिसकोमा पर्न सक्छु भनेर मात्रै जुवा खेल्छ। त्यही भएर मनमा अपराधको पोको भएका नेताहरूले संवैधानिक आयोगको नियुक्ति गर्न दिएनन्, संवैधानिक परिषदको बैठक बस्न दिएनन्, अध्यादेश लिएको कुरालाई अध्यादेश फिर्ता गर्नुपर्छ भने, किनभने जसको मनमा कालो थियो, अपराध थियो, पाप थियो, उनीहरूलाई अख्तियारमा आफ्नो मान्छे चाहिएको थियो, प्रहरी प्रशासनमा आफ्नो मान्छे चाहिएको थियो। चितवनको एसपी प्रचण्डको बडीगार्ड भन्दा कोही जान हुँदैन, किनभने त्यहाँ सही एसपी गयो भने चितवनका अनेक काण्डहरूलाई पर्दाफास गर्छ। यस मानेमा उहाँहरूको यो प्रवृत्ति आज उजागर भएको छ। 132 मात्रै होइन, धेरै सुन प्रकरणहरू सकिएका छन्। बोर्डरबाट जुन ढङ्गले व्यापारीहरू कालो धन्दा गर्ने कामहरू भइरहेको थियो, त्यो कुरा रोकिएको छ। आज मात्रै म बाँकेको सिडिओ साहब र एसपी साहबसँग कुरा गरेको थिएँ। यो वर्ष मात्रै हामीले राजस्वमा 20 करोड रुपियाँ बढाएका छौँ। यहाँ सिमानामा हुने अनेक खालका तस्करीहरूलाई हामीले निर्ममताका साथ रोकेका छौँ। अब पूर्व एमालेका कतिपय नेताहरू पनि यसमा संलग्न छन्। धन्न संजोगले तिनीहरू तपाईँहरूको यतातिर लाग्नु भएन छ, अर्कैतिर लाग्नु भएको छ भनेर उहाँले मलाई नाम पनि बताउनुहुन्थ्यो। म नाम भन्न चाहन्न। म मेरो पूर्व सहयोगी साथीले गर्नुभएका गोप्य कामहरू अहिले थाहा भएको छ, म नाम भन्न चाहन्न, तर ठिकै छ, उहाँहरू यता नलागेर उता लागेर राम्रै बाटो सही बाटो छान्नुपर्छ। भेडा भेडैसँग हुन्छ, बाख्रा बाख्रैसँग हुन्छ। कृपया उहाँहरू जस्ता मान्छे यता आउनु खोज्नु भयो नल्याउनु होला। यो अभियान आज केपी ओलीले सार्नुभएको छ। ललिता निवासलाई उहाँहरूले एउटा आयोग बनाएर, त्रिताल आयोग बनाएर त्यहाँ 300 भन्दा बढी रोपनी जग्गाको हिनामिना भएको थियो, देशभरि सयौँ बिघा रोपनी जग्गा हिनामिना भएको थियो। त्यसलाई समाउने काम, फिर्ता गर्ने काम र अपराधीहरूलाई काल कोठरीमा राख्ने कामको नेतृत्व केपी ओलीले गर्नुभयो। त्यही भएर यहाँका तस्करहरू, माफियाहरू, भ्रष्टहरू, अपराधीहरू सब कराउन थाले। अनि उनीहरू अब अदालतले होइन, उनीहरू अब पत्रिकाले गरेको फैसला मान्नेवाला छन्। अब उनीहरू अदालतले होइन, सोसियल मिडियाले गरेको फैसला मान्नेवाला छन्। अब उनीहरू अदालतले होइन, सडकमा निस्केका झुन्ड मुन्डको फैसलालाई मान्नेवाला छन् र त्यो फैसलाको आधारमा लोकतन्त्र चल्नुपर्छ, विधि र कानुनी शासन होइन, त्यो खालको हिसाबले लोकतान्त्रिक मूल्य मान्यता अगाडि बढ्नुपर्छ भन्ने कुतर्क गर्दैछन्। यस्ता कुतर्कको विरुद्ध हामी एकपटक फेरि सडकमा जानुपर्छ। यदि हामी सडकमा गएन भने कुकुरहरूले, स्यालहरूले, बिरालोहरूले सडक कब्जा गर्छन्। हात्ती घरमा सुतेर बस्यो भने सडक उनीहरूको कब्जामा जान्छ। हिजोसम्म हात्ती सुतेर बस्यो, पार्टी एकताको प्रक्रिया अगाडि नबढेको कारणले हात्ती सुतेर बस्यो, हात्ती नजागेको कारणले सडकमा कुकुर, बिराला, स्याल, फ्याउराहरू जान थाले। अब हात्ती सडकमा गइसके पछाडि कुकुर, स्याल, फ्याउराहरू कुना काप्चा लागेर भुक्नेछन्, कराउनेछन्। यिनीहरू भुके करायो भनेर कोही आत्तिनु पर्दैन, किनभने भने नै छ, हात्ती चले बजार, कुत्ता घुक्दा हजार। कुत्ता भुकिरहन्छ, हामी बजारतिर चल्नेछौँ।